दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टिमको आजको टि-२० सिरिजमा नेदरल्यान्ड्समाथि शानदार जित निकालेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय टिम केही समय अगाडि धेरै नै खच्केको थियो। ओडिआई र टि-२० दुवै खेलमा नेपाली पछि परिरहेको अवस्थामा अहिले भने नेपाली क्रिकेट टिमको एकदमै कमब्याक भएको देख्न पाइन्छ। किनभने ओडिआईतर्फ नेपाली राष्ट्रिय क्रिकेट टिमले 4 खेलमा 3 खेल जितेको थियो भने टि-२० सिरिजमा पनि अब नेपाली राष्ट्रिय टिमले 3 खेलमा 2 खेल जितिसकेको छ। एक खेल भने नेपाली राष्ट्रिय क्रिकेट टिमले नेदरल्यान्डसँग सुपर ओभरको खेलमा हार बेहोर्नु परेको थियो। दर्शकबिन, आजको खेलमा नेपालले नेदरल्यान्डमाथि 6 विकेटले विजय भएको छ। दर्शकबिन, अब लागौँ पुरा जानकारीतिर। नेपालले स्कटल्यान्डमाथि जारी त्रिकोणात्मक टि-२० सिरिजमा आज नेदरल्यान्डलाई पराजित गरेको छ। नेपाल 6 विकेटले विजय भयो। 175 रनको लक्ष्य नेपालले 19.4 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। नेपालका ओपनर कुशल भुर्तेलले महत्त्वपूर्ण इनिङ खेल्दै अर्धशतक पुरा गरे। 51 बल खेलेका उनले 6 चौकाको सहयोगमा सर्वाधिक 65 रन बनाए। टि-२० आईमा यो उनको 11औं अर्धशतक हो। उनले 38 बलमा अर्धशतक पुरा गरेका थिए। कुशलले 9.4 ओभरमा 44 रन बनाउँदा विक्रमजित सिंहको बलमा नेहा क्रसबाट क्याच छुट्दा जीवनदान पाएका थिए। टि-२० आईमा कुशलको नाममा एक शतक छ। नेदरल्यान्ड्स विरुद्ध 9 खेलमा उनको यो चौथो अर्धशतक हो। नेपालका अर्का ओपनर आसिफ शेखले कुशलसँग पहिलो विकेटका लागि 22 रनको साझेदारी गरे। आसिफ 6 बलमा 7 रनमा आउट भए। दोस्रो विकेटका लागि कुशलले भीम सार्कीसँग 54 रनको साझेदारी गरेका थिए। भीमले 16 बलमा 2 चौका र 1 छक्कासहित 27 रन जोडे। भीमको यो टि-२० आईमा डेब्यू खेल हो। नेपालका लागि टि-२० आईमा प्रतिनिधित्व गर्ने भीम 52औं खेलाडी हुन्। भीमलाई नेपालको टोलीका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरीले डेब्यू क्याप हस्तान्तरण गरेको थियो। तेस्रो विकेटका लागि कप्तान रोहित कुमार पौडेलले कुशलसँग खास साझेदारी गर्न सकेनन्। रोहित 7 बलमा 5 रनमा आउट भए। चौथो विकेटका लागि आरिफ शेखसँग कुशलले साझेदारी शानदार गरे। उनीहरूले 27 बलमा 44 रनको साझेदारी गरे। आरिफ 23 बलमा 3 चौका र 2 छक्काको सहयोगमा 39 रनमा रिटायर्ड हर्ट भए। पाँचौं विकेटका लागि आरिफसँग उपकप्तान दिपेन्द्रले 20 बलमा 27 रनको साझेदारी गरे। दिपेन्द्र 12 बलमा 16 रनमा अभिजित रहे। लोकेश बम 4 बलमा 12 रनमा अभिजित रहे। लोकेशले छक्का प्रहार गर्दै टोलीलाई जित दिलाए। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेको थियो। पहिला ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 174 रन बनाए। नेदरल्यान्ड्सका ओपनर माइकल लेभिटले 73 बलमा 6 चौका र 5 छक्कासहित सर्वाधिक 86 रन बनाएको थियो। लेभिट करण केसीको बलमा रोहितबाट क्याच भए। पाँचौं विकेटका लागि लेभिटले सकिब जुल्फिकरसँग 33 बलमा 63 रनको साझेदारी गरे। दुई बीचको साझेदारी सन्दीप लामिछानेले तोडे। सन्दीपले जुल्फिकरलाई 11 बलमा 14 रनमा आउट गरेका हुन्। रोएफे भान्डर मिर्बो 21 बलमा 36 तथा आर्यन दत्त 18 बलमा 17 रन बनाउँदै not out रहे। नेदरल्यान्ड्सका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि 2 तथा सन्दीप, रूपेश सिंह, ललित नारायण राजवंशी, दिपेन्द्रले समान 1-1 विकेट लिएका थिए। जितसँगै 3 खेलमा 2मा जित र 1मा हार बेहोरेको नेपाल 4 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। सिरिजको अन्तिम खेल खेलेका नेदरल्यान्ड्स 4 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा झरेको छ। स्कटल्यान्ड तेस्रो स्थानमा छ। सिरिजको पहिलो भेटमा सोमबार नेदरल्यान्ड्सले नेपालमाथि रोमाञ्चक जित हासिल गरेको थियो। तेस्रो सुपर ओभरमा नतिजा निस्केको खेलमा नेदरल्यान्ड्स विजय भएको थियो। नेपाली सिरिजको अन्तिम खेलमा शुक्रबार स्कटल्यान्डसँग खेल्नेछ। डबल राउन्ड रोबिन लिगपछि शीर्ष टोली च्याम्पियन बन्नेछ। वेल दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमले शुक्रबार यानि कि भोलि खेल खेल्नेछ स्कटल्यान्डसँग। स्कटल्यान्डसँग नेपाल विजय भएमा सोझै च्याम्पियन बन्नेछ। वेल दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय टिमलाई हामी सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल क्रिकेट।